धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 6 बाट उम्मेदवारी सिफारिस हुनुभएको छ। अझै तपाईँले टिकट पाउनुहुन्छ कि हुन्न भन्ने अझै फिक्स भएको छैन। तर त्यो ठाउँबाट, त्यही ठाउँबाट अत्यन्तै दिग्गज राजनीतिमा खारिएका डाक्टर प्रकाश चन्द्र लोहनी पनि सिफारिस हुनुभएको छ। तपाईँ डाक्टर प्रकाश चन्द्र लोहनीसँग सानो मान्छे भएर ठुलो मुख गर्न मिल्छ?
काठमाडौँ क्षेत्र नम्बर 6 सिफारिस भएको जुन प्रसङ्ग तपाईँले उठाउनुभयो त्यसमा पक्कै पनि एक नम्बरमा श्रद्धेय नेता डाक्टर प्रकाश चन्द्र लोहनीको नाम छ। उहाँ नेपाली राजनीतिको असाध्यै मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। 20औं वर्षदेखिबाट उहाँ नेपालको राजनीतिमा हुनुहुन्छ र आजको समय के हो भनेर भन्दाखेरिमा आजको समयको बहाव के हो, आजको समाजले खोजेको उम्मेदवारहरू कस्तो हो, आजको समाज र आजको समयले कस्ता खालका पात्रलाई राजनीतिमा देख्न चाहेको छ, कस्ता खालका पात्रले आजका तमाम समस्याहरूलाई सम्बोधन गर्न सक्छ भन्ने कुरा पनि हेर्ने सामर्थ्य पनि सबैजनाले राख्नुहुन्छ। मेरो भनाइको तात्पर्य के हो भनेर भन्दा डाक्टर प्रकाश चन्द्र लोहनी नेपालको राजनीतिको असाध्यै मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, पार्टीको पूर्व अध्यक्ष हुनुहुन्छ र उहाँ उमेरले अहिले प्रौढ र उमेरले उहाँले एउटा किसिमले भन्ने हो भने घरमा बसेर आराम गर्नुपर्ने समय पनि भइसकेको छ। र पनि मलाई के लाग्छ भने उहाँ जस्तो एकजना मूर्धन्य नेताले आजको काठमाडौँका जनताले खोजिरहेको परिवर्तन कस्तो हो भन्ने कुरा पनि बुझ्ने सामर्थ्य राख्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। किनभनेदेखि उहाँहरूले बनाएको पार्टीमा आज हामी हुर्किराखेका छौँ, उहाँहरूले निर्माण गरेको पार्टीले हामीलाई राजनीतिक एउटा मञ्च दिएको छ, उहाँहरूले निर्माण गरेको पार्टीमा हामी आज प्रतिबद्ध भएर लागिराखेका छौँ। तर आज चाहिँ तपाईँको काठमाडौँले खोजेको भनेको त युवा उम्मेदवार, सशक्त उम्मेदवार जसले परिवर्तनको आवाज उठाउन सकोस्। जेनजी विद्रोह किन भएको हो? जेनजी विद्रोहको आवाजलाई तपाईँले मान्नुहुन्छ भने त म मेरो पुस्ता पनि आज पुरानो भइसक्यो, तर आज मेरो हजुरबाउ पुस्ताको उमेरको नेताले आज मभन्दा भाइ पुस्ता राजनीतिमा हाबी भइसक्दाखेरिमा पनि उहाँहरूले म जस्तो एउटा युवा जो पछिल्लो समय पार्टीमा असाध्यै सक्रियताका साथ लागिराखेको छु र त्यो क्षेत्रमा पनि, त्यो क्षेत्रका पनि सबै मानिसले मलाई त्यहाँ उम्मेदवारका रूपमा देख्न चाहेका छन् भनिसकेपछि उहाँ जस्तो श्रद्धेय नेताले आफैले हुर्काएको एउटा राजनीतिको फुललाई, आफैले हुर्काएको एउटा राजनीतिको कोपिलालाई भाँचेर उहाँ फेरि आज चाहिँ राजनीतिबाट विश्राम लिनुपर्ने बेलाको व्यक्ति राजनीतिको मञ्चमा आएर आजको युवाको आवाजलाई दबाउने काममा उहाँ लाग्नुहुन्छ भन्ने मलाई लाग्दैन। र पार्टीले पनि
तपाईँलाई उहाँ चाहिँ उमेरकै आधारमा उहाँलाई किन कमजोर महसुस गर्नुभयो? तपाईँले विश्वमा तपाईँले देख्नु भएको छ नि, राजनीति गर्नको लागि, देशको कायापलट गर्नको लागि त पाको हुनुपर्छ। उहाँ उमेरले मात्रै कमजोर होला, तर चाहिँ बुद्धि, विवेक, क्षमता, अनुभवले त कमजोर होइन नि त। किन तपाईँले महसुस गर्नु भइरहेको छ यस्तो?
मैले उहाँको व्यक्तिगत र वैयक्तिक क्षमतामाथि पनि प्रश्न उठाएको होइन। उहाँ असाध्यै श्रद्धेय नेता हुनुहुन्छ। उहाँ मैले अघि पनि भने उहाँहरूले निर्माण गरेको पार्टी, उहाँहरूले निर्माण गरेको चाहिँ सङ्गठनमा आज हामी उहाँहरूले देखाएको बाटो पछ्याइराखेका छौँ। तर उहाँहरूले पनि बुझ्नुपर्ने कुरा के हो भनेर भन्दा आजको आवाज भनेको, आजको परिवर्तनको आवाज भनेको युवा पुस्ता हो र युवा पुस्तालाई नै उम्मेदवारका रूपमा खोजिराखेका छन्। देशभरि आज चाहिँ उम्मेदवारका रूपमा युवाहरू आइदिउन्, युवाहरूले चाहिँ आजको आवाजलाई बोल्न सक्छन् भन्ने एउटा चाहिँ मान्यता स्थापित भइराखेको बेलामा उहाँ जस्तो श्रद्धेय नेता, उहाँ त म जन्मिनुभन्दा पनि अगाडि नै नेपालको सार्वभौम संसदमा संसद भइसकेको मानिस हो, राष्ट्रिय पञ्चायतमा संसद भइसकेको मान्छे हो, बहुदलमा सांसद भइसकेको मान्छे हो, गणतन्त्रमा सांसद भइसकेको मान्छे हो, दर्जनौँ मन्त्रालय खाइसक्नु भएको मान्छे हो। देश विदेशमा चाहिँ तपाईँको एउटा युग राजनीतिमा चाहिँ 50औँ वर्षसम्म के एउटै मान्छेले राजनीति कब्जा गर्ने भन्ने कुरा त्यति न्यायसङ्गत हुन्छ? म प्रश्न गर्न चाहन्छु। र उहाँलाई हामीले श्रद्धा नगर्ने भनेको होइन, तर उहाँले के हो भनेदेखि हामी जस्ता राजनीतिका कोपिलालाई त उहाँले त हुर्काउने हो, उहाँले त मलजल गर्ने हो, उहाँले त हामीलाई चाहिँ थप प्रोत्साहित गरेर अगाडि बढ्ने हो। र उहाँहरूले चाहिँ पार्टीका युवाहरूलाई अवरोध सिर्जना गर्ने होइन, उहाँहरूले पार्टीका युवाहरूलाई आशीर्वाद दिने हो। त्यो भएको कारणले तपाईँले सोधेको प्रश्नमा मलाई कुनै पनि दृष्टिकोणबाट डाक्टर प्रकाश चन्द्र लोहनीज्यूले मलाई चाहिँ समर्थन नगर्ने कुनै पनि आधार छैन। उहाँले मैले त्यो सन्देश पनि प्राप्त गरिसकेको छु कि उहाँले अहिलेको पटक जेनजी विद्रोहको आज परिदृश्य छ। यो परिदृश्यमा युवाहरू राजनीतिमा आउनुपर्छ, युवाहरूले राजनीतिमा हस्तक्षेप गर्नुपर्छ र काठमाडौँ भनेको चाहिँ युवाहरूलाई अनुमोदन गर्नका निम्ति तत्पर छ। र यस अगाडिको निर्वाचनलाई हेर्नुहुन्छ भने पनि सबै युवा उम्मेदवारहरू, नयाँ उम्मेदवारहरू, जोसँग एउटा सङ्कल्प छ, जोसँग एउटा दृढता छ, जोसँग एउटा चाहिँ काम गर्न सक्ने इच्छा शक्ति छ, त्यस्ता मानिसहरूलाई काठमाडौँले जिताएको छ। र उहाँ जीवनभर नुवाकोटबाट राजनीति गरेर पटक पटक सांसद, मन्त्री जस्तो विशिष्ट पदमा बसिसकेको नेताले मलाई चाहिँ समर्थन गर्नुहुन्छ र उहाँको आशीर्वाद लिएर उहाँको हातबाट टीका थापेर मैले चुनावी अभियान सुरु गर्छु।
भनेपछि अब डाक्टर प्रकाश चन्द्र लोहनी बिना पनि तपाईँ त्यहाँको चुनाव जित्छु भन्ने तपाईँलाई कन्फिडेन्ट पर्यो।
होइन, यहाँ व्यक्तिले जित्ने कुरा छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्ने हो। आजको दिनमा सबै राजनीतिक शक्ति, सबै राजनीतिक दल आजको व्यवस्थाको पक्ष पोषणमा लागेका छन्, आजको असफल व्यवस्थाको पक्ष पोषणमा लागेका छन्, आजको जेनजी विद्रोहका क्रममा खरानी भएको आजको संविधान र आजको व्यवस्थाको पक्ष पोषण गर्नेहरू नयाँ हुन सक्दैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज बोकेको विचार र जनतामाझ लगेको विचार नै आजको सर्वोत्कृष्ट विकल्प हो भन्ने कुरा बिस्तारै जनताले बुझिराखेका छन्, जसका कारणले राप्रपामा ध्रुवीकरण हुने क्रम बढेको छ। विभिन्न शक्तिबाट, विभिन्न समूहबाट, विभिन्न लब्ध प्रतिष्ठित व्यक्तिहरू राप्रपामा जोडिने क्रम छ। त्यो राप्रपाको कुनै व्यक्तिका निम्ति जोडिएको होइन। राप्रपाले आजको यो सङ्गीन घडीमा, आजको यो ऐतिहासिक घडीमा, आजको यो चाहिँ राष्ट्रको चाहिँ असाध्यै भनौँ न जेनजी आन्दोलन पछाडि सिर्जना भएको एउटा तरल राजनीतिक अवस्थालाई अब कसरी अगाडि लैजाने भन्ने सन्दर्भमा राप्रपाको दृष्टिकोण नै सर्वोत्कृष्ट दृष्टिकोण हो भनेर आज सबै मानिसहरू राप्रपामा जोडिराखेका छन्। र त्यो क्रममा राप्रपाले हामी जस्ता युवाहरूलाई चाहिँ विभिन्न ठाउँमा निर्वाचनमा उठाएर आज राप्रपाका पक्षमा आकर्षित भएको जनमतलाई अनुमोदन गर्ने कुरा हो। र त्यो अनुमोदन गर्नका निम्ति पार्टीमा को क्षमतावान, को क्षमता नभएको भन्ने कुरा होइन। आजको जनतामा को लोकप्रिय छ, आजका चाहिँ भनौँ न म क्षेत्र नम्बर 6 कै तपाईँले कुरा गर्नुहुन्छ भने त्यो क्षेत्रका चाहिँ आज सबै त्यो क्षेत्रमा रहेका पार्टीका सक्रिय सदस्यहरूबाट मतदान गरौँ न को उम्मेदवार हुने हो, होइन? म त त्यसका निम्ति फेस गर्न तयार छु, किनभने म लामो समयदेखि आज चाहिँ कुनै क्षेत्रमा गएर निर्वाचन लड्नका निम्ति निर्वाचन लड्न लागेको होइन। म चाहिँ आज निर्वाचनको केही समय अगाडि टुप्लुक्क त्यहाँ झुल्किएर म चुनाव लड्छु भनेको होइन र त्यसका आधारमा पनि मलाई पार्टीले सिफारिस गरेको होइन। मलाई पार्टीले के आधारमा सिफारिस गरेको हो भने म काठमाडौँ क्षेत्र नम्बर 6 को भूगोललाई आधारित बनाएर म यो पार्टीमा सक्रिय भएका दिनदेखिबाट त्यस क्षेत्रका हरेक वडा, त्यस क्षेत्रका हरेक पालिका, हरेक कमिटीहरूले गरेका काम र त्यो कमिटीले गरेका क्रियाकलापमा सक्रियताका साथ सहभागिता जनाएको छु, पार्टीका हरेक कार्यक्रममा सहभागिता जनाएको छु। त्यस क्षेत्रका त्यो भूगोलका क्षेत्र नम्बर 6 का एक एक राप्रपाको कार्यकर्तासँग मेरो व्यक्तिगत सम्बन्ध मैले स्थापित गरेको छु र उनीहरूलाई के थाहा छ भने आजको दिनमा उद्धवराज भेटवाल यहाँको उम्मेदवार भएर आएको खण्डमा हामीले राप्रपाको एउटा नयाँ इतिहास रच्न सक्छौँ। राप्रपाले काठमाडौँ क्षेत्र नम्बर 6 मा आफ्नो विजयको झन्डा लहराउँछ भन्ने विश्वास आज त्यहाँका कार्यकर्तालाई छ। ती कार्यकर्ताका बीचबाट मतदान गरेर आज चयन गरौँ न को उम्मेदवार बन्ने हो। तर के हो भने पार्टीको सिनियर नेता, वरिष्ठ नेता वा पार्टीमा लामो समय बसेको आधारमा वा धेरै उमेर भएको आधारमा वा धेरै पटक राज्य सत्तामा पुगेको आधारमा चाहिँ पार्टीको हुर्कदै गरेका पालुवाहरूलाई, पार्टीको हुर्कदै गरेको कोपिलालाई, पार्टीको हुर्कदै गरेको फक्रिँदै गरेको फुललाई चाहिँ मार्ने खालको सुविधा कुनै पनि श्रद्धेय नेताहरूलाई छैन र त्यो गर्नुहुन्न भन्ने कुरा मलाई पूर्णतः विश्वास छ। यदि त्यस्तो अवस्था सिर्जना भएको खण्डमा आज पहिलो कुरा पार्टीले, हामीले त बारम्बार भनेका छौँ, कतिपय ठाउँमा उम्मेदवारीका सन्दर्भमा चाहिँ तपाईँको विमतिहरू भयो भने प्राइमेरी इलेक्सन गरेर पनि जान सकिन्छ। त्यस क्षेत्रका चाहिँ पार्टीका सदस्यहरू, वडा इकाइका, नगर इकाइका सदस्यहरूले चाहिँ पार्टीका चाहिँ विभिन्न वर्गीय सङ्गठनका मानिसहरूले चाहिँ कसलाई चाहेका छन् भन्ने सर्वेक्षण गरेर मत सङ्कलन गरेर प्राइमेरी इलेक्सन गरेर पनि निर्वाचनमा जान सकिन्छ। र यदि प्राइमेरी इलेक्सन गरेको खण्डमा पनि क्षेत्र नम्बर 6 बाट निर्विवाद उम्मेदवार म नै हुँ र यदि पार्टीको चाहिँ शक्तिलाई दुरुपयोग गरेर, नेताको शक्तिलाई दुरुपयोग गरेर वा इमोसनल ब्ल्याकमेलिङ गरेर पार्टीको टिकट चाहिँ यदि अरू कसैले लगेको खण्डमा पनि म त आज क्षेत्र नम्बर 6 मा उम्मेदवारी घोषणा गरेको होइन। मैले त धेरै लामो समय अगाडि घोषणा गरेको, पार्टीले मलाई सिफारिस गरेको दिनदेखि नै म सक्रियताका साथ त्यो क्षेत्रमा लागिराखेको छु भनिसकेपछि म पछाडि हट्ने कुरा छैन। मैले पार्टीले टिकट दियो भने पार्टीको चाहिँ के हो भने चुनाव चिन्हमा आधिकारिक उम्मेदवारका रूपमा लड्छु। पार्टीले टिकटै नदिने अवस्था सिर्जना भयो भने पनि मैले चाहिँ एउटा स्वतन्त्र उम्मेदवारका रूपमा उम्मेदवारी दिन सक्ने मेरो सुविधा कायम नै छ। त्यो भएको कारणले म अगाडि बढिसकेको भएको कारणले पछाडि हट्ने अवस्था छैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.